मैले भने पनि थिएँ कि कोही न कोहीले त मुद्दा हाल मलाई, यो मुद्दाले त मलाई मन्त्री बन्ने भइसक्यो त।
ए झन् तपाईँ खुसी हो?
म एकदम खुसी छु। गृहमन्त्री बन्छ कि कुन मन्त्री हुन्छ, मन्त्री बन्नको लागि कुन चाहिँले हालिदियो मुद्दा। अब यो त पक्राउ गरेर देखाउ दम छ भने अहिले पनि पक्राउ गर।
सिधै
युवराज सफल लुते बिरालो होइन, युवराज सफल बाघ हो, बाघले कराउँछ, गर्जिन्छ।
बाघ हो, बाघ हो। हार्दिक स्वागत छ हामीसँग विशेष संवादका लागि। यतिखेर न्यायिक अभियन्ता, वामपन्थी नेता र सामाजिक सञ्जालमा निकै भाइरल व्यक्तित्व युवराज सफलजी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
केही समयको अन्तरालपछि फेरि हामी संवादमा जोडिएका छौँ।
हजुर।
यो पछिल्लो समय तपाईँ आफैमाथि मुद्दा परेको छ होइन? तपाईँ खास गरी मुद्दा लाल भनेर पनि चिनिनुहुन्छ सबैका विरुद्ध। रवि लामिछाने त छँदै थिए, यो देशका मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री हुँदाहुँदा सेनाका मान्छे होइन, पुलिसका मान्छे, सबैलाई मुद्दा हाल्दै जाने मान्छे, तपाईँमाथि मुद्दा पर्यो। त्यहीँबाट कुराकानी सुरु गरौँ। खास के होला खुलाइदिनुहोस् त, के भयो?
एकैछिन ल। भेट्यो, सामान लिनुभयो होइन? हो, त्यही हो। ल, के गर्ने यार, अब सक्यो।
ल जाउँ, त्यसमा कन्टिन्यू।
पहिलो नम्बरमा मैले चाहिँ अस्तिको दिन सायद 3 बजेर 15-10 मिनट जाँदाखेरि चाहिँ इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले चाहिँ सर्वोच्चमा मुद्दा दर्ता भएको भनेर प्रमाण पाइसकेको थियो र त्यो मलाई फरवर्ड गरिसकेको थियो।
ए
त्यसपछि त्यहाँ चाहिँ यो मुद्दा त्यो मुद्दा भन्ने थिएन, जे होस् तपाईँको पेसी छ, तपाईँको मुद्दा दर्ता भयो, तपाईँको पेसी चाहिँ यो 27 गते छ भनेर म्यासेज आयो। आइआइबीले प्राप्त गर्यो। मैले फेरि ब्युरोलाई भेरिफाई गर्न लगाएँ। लगाउँदाखेरि चाहिँ एकजना महिलाले चाहिँ अदालतको अपहेलना मुद्दामा चाहिँ मुद्दा दायर गरेको भन्ने कुरा आयो।
अच्छा, ए भनेपछि तपाईँले अदालतको अपहेलना गर्यो भनेर मुद्दा दर्ता भयो?
अब के छ भनेदेखि हो मुद्दा दर्ता भएको छ र मैले खास गरिकन यो लुकेको छिपेको डराउनु पर्ने कुरा, हच्किनु पर्ने विषय होइन। किन होइन भने नीतिश कुमार राईका विरुद्धमा मैले न्याय परिषदमा उजुरी गरेको छु।
कास्कीका न्यायाधीश,
हो, काठमाडौँका न्यायाधीशका विरुद्धमा पनि मैले होइन, काठमाडौँकै विरुद्धमा पनि गरेको छु।
कास्की ए अच्छा,
अनि ऋषिकेश पोखरेलको श्रीमतीलाई 10 लाख धरोटीमा छोड्ने न्यायाधीशका विरुद्धमा पनि मैले न्याय परिषदमा उजुरी गरेको छु।
मोरङका न्यायाधीश।
हो, मोरङका न्यायाधीशका विरुद्धमा गरेको छु। त्यसपछि मैले तपाईँको चाहिँ यो के अरे चाहिँ 13 वर्षकी बालिकालाई बलात्कार गर्ने एकजना बलात्कारीलाई ललितपुर जिल्ला अदालतको एकजना आचार्य थरका न्यायाधीशले उनले जुन खालको चाहिँ त्यहाँ बलात्कारीलाई चाहिँ छोड्ने काम गरे, त्यसका विरुद्धमा समेत न्याय परिषदमा उजुरी गरेको मान्छे हुँ म।
उजुरी दिनुभयो। अच्छा,
उजुरी गरेर बकाइदा त्यही आधारमा मैले आफ्नो धारणाहरू राखेको छु। धारणा राख्ने क्रममा कहिलेकाहीँ म एउटा पोलिटिसियन हो, म वकिल भएको, अब वकिल हो, आफ्नो लयमा बोल्ने भन्ने हुन्छ।
हो।
हामी पोलिटिसियन हो, मर्न मार्न हिँडेको मान्छेलाई यस्ता झिसैमिसै कुरा बोल्दाखेरि हामीलाई खासै केही फरक पर्दैन।
तर कहिलेकाहीँ अलिक उग्र भइदिनुहुन्छ, त्यस कारण अलि।
होइन, ठिकै केही छैन। त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ अब बङ्गलादेशको जस्तो चाहिँ घर घरमा गएर न्यायाधीशलाई अदालतबाट थुतेर ल्याएर चाहिँ पछार्नुपर्छ भन्ने यस्तै समथिङ के वर्डको चाहिँ अन्तर्वार्तालाई आधार मानेर चाहिँ उहाँले त्यहाँ उजुरी गर्नुभएको छ होइन।
अच्छा, ए
न्याय के अरे अदालतको अपहेलनाको मुद्दामा होइन, मलाई थाहा पाएँ एकजना महिला हुनुहुन्छ, नाम पनि थाहा छ, अहिले मैले किन भन्नु पर्यो र, मलाई त्यो भन्न जरुरत पनि भएन।
त्यो कसले हाल्यो भन्ने सूचना आयो तपाईँको? ओके, ठिक छ, ठिक छ, ठिक छ।
जसले हाल्नु भएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनभने अरूलाई मुद्दा हो ल कस्तो कुरा हुन्छ, अरूलाई मुद्दा हाल्दै गर्दाखेरि मेरो सांसद बन्ने हैसियत बनेको थियो।
ए उल्टै धन्यवाद। ए
अदालतको अपहेलना भन्ने कुरो चाहिँ भिआइपीलाई मात्रै यो मुद्दा लाग्ने गर्दछ।
ए
जस्तै गोपाल कृष्ण घिमिरे बारको अध्यक्ष, उहाँलाई पनि अपहेलना मुद्दा लागेको छ, खै केही भएको छैन, न पुलिसले पक्रेछ न केही पनि होइन।
लायो,
दिनेश त्रिपाठीजीलाई हँदै जिल्ला अदालत काठमाडौँमा उहाँलाई पनि अदालतको अपहेलना मुद्दा लागेको छ।
लायो, लाएछ,
कुनै बेला प्रचण्डलाई पनि लागेकै हो, ओलीलाई पनि लागेकै छ, देउवालाई पनि लागेकै हो।
लागेकै हो।
कसैको केही पनि भेटिएन भने त्यसलाई चाहिँ यसो ठुलो मान्छे क्या, भिआइपी मान्छेहरूलाई लाग्ने भनेको अदालतको अपहेलना। त्यसले गर्दाखेरि यो मुद्दाले त मलाई मन्त्री बन्ने भइसक्यो त।
ए झन् तपाईँ खुसी हो?
म एकदम खुसी छु, किनभने हामी कानुनी राज्यमा विश्वास गर्ने मान्छे होइन।
मान्छे मुद्दा पऱ्यो भने झन् के गरौँ कसो गरौँ भनेर एक खालको निराशामा हुन्छन्।
होइन, मैले भने पनि थिएँ, मैले भने पनि थिएँ कि कोही न कोहीले त मुद्दा हाल मलाई, कति अरूलाई तारिकमा बोलाउनु मैले, हो मैले खुलेआम भने हो होइन।
तपाईँ चाहिँ एकदम हँसिलो मुहार लगाएर हाँस्दै हुनुहुन्छ। हो, तपाईँ त मुद्दा हाल, मलाई जेल हाल, पक्राउ गर भनिरहनुहुन्छ।
त्यसले गर्दाखेरि जसले त्यो उजुरी हाल्नुभयो, मुद्दा हाल्नु भएको छ, उहाँलाई मैले एकदम कुनै मिडियाबाट पनि मैले धन्यवाद दिएको छु, स्ट्याटसमा पनि मैले उहाँलाई धन्यवाद दिएको छु, तपाईँलाई धन्यवाद छ। तर एक थरी मान्छेले खुसियाली मनाएका छन्, यसलाई यति वर्ष जेल, यति वर्ष जेल हाल्नुपर्ने, यसलाई सिध्याउनु त ए भाइ पहिला कानुन पढेर आऊ।
अब जेल जान्छ युवराज सफल भनिरहेछ नि त। हो।
युवराज सफलले बलात्कार गरेको केसमा युवराज सफललाई मुद्दा परेको होइन, भ्रष्टाचार गरेको केसमा होइन, ज्यान मारा भनेर मुद्दा परेको होइन, सहकारी ठगी गरेको भनेर मुद्दा परेको होइन, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा परेको होइन, आफ्नै सहकर्मीलाई मर्न विवश पारेको भनेर युवराज सफललाई मुद्दा परेको होइन,
हत्या दुरुत्साहनको भन्नुभयो?
आत्महत्या दुरुत्साहनको मुद्दा पनि युवराज सफललाई परेको होइन, आफ्नै घरबाट सवारी चालक ड्राइभर मरेको केसमा पनि अनुसन्धान गर्न मुद्दा परेको होइन, दुईटा श्रीमती ल्यायो भनेर मुद्दा परेको पनि होइन। युवराज सफललाई विशुद्ध, अब हामी सबैभन्दा यो देशमा न्यायको चिन्ता गर्ने, न्यायिक प्रक्रियाको चिन्ता गर्ने मध्येको चाहिँ मान्छे युवराज सफल हो।
हो हो
सर्वोच्चका न्यायाधीशहरूदेखि पनि पर्सनल रूपमा न्यायाधीशहरूले कोहीसँग पनि कुरा गर्न मिल्दैन, बुझ्नुभयो नि। तर म इजलासभित्र छिर्दाखेरि पनि श्रीमानहरूले मलाई के छ भनेर सोध्नुहुन्छ होइन। त्यसपछि उहाँहरू म पनि बाहिर बसिरहेको बेलामा, उहाँहरू आफ्नो कार्यकक्षामा उक्लिने बेलामा, गाडीबाट झरेको बेलामा र जाने बेला गाडी चढ्ने बेलामा पनि श्रीमानहरूले मलाई सफलजी के छ त तपाईँको हालखबर भनेर सोध्नुहुन्छ।
त्यो हैसियत भइसक्यो।
त्यो हैसियत त्यति सम्मानपूर्वक मलाई चाहिँ व्यवहार गर्नुहुन्छ। मैले न्याय प्रणालीको विरोध कहाँ गरेको छु? न्यायाधीशको मैले चाहिँ न चरित्र हत्या कहिले गरेको छु मैले? अनि एउटा न्यायाधीश भनेको श्रीमान हो, श्रीमान भनेको सबैले माननीय भनेको झन् कुरै नगर, सम्माननीय त सर्वोच्च अदालतका प्रधान न्यायाधीश त तपाईँको चाहिँ के हुन्छ भने त्यो चाहिँ उहाँ भनेको चाहिँ एउटा सर्वोच्च पद हो होइन, न्यायिक प्रमुख हो। त्यसले गर्दाखेरि जो मान्छे माननीय हुनको लागि त माननीय बन्नु पर्ला नि त, श्रीमान हुनको लागि सबैले मान्ने काम गर्नु पर्ला नि त। सबै न्यायाधीशले गरेका काम सही छन्, सबै न्यायाधीशले कानुनी आधारमा फैसला गरेका छन्। के श्रीकृष्ण के अरे हरिकृष्ण कार्कीले होइन सर्वोच्चमा तपाईँको चाहिँ अदालतमा भ्रष्टाचार हुन्छ भन्ने विषयको प्रतिवेदन खोइ त त्यो प्रतिवेदन कहाँ हराएको छ? कोही न्यायाधीशहरूले 25%ले घुस खान्छन् भनेर बोल्ने कुराहरू आएका छैनन् र? अनि के न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्नु पर्दैन? न्यायिक अदालतमा न्यायाधीश नियुक्ति गर्दा राजनैतिक भागभन्डाको आधारमा गरिया होइन र? तपाईँको चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट लोकसेवाको माध्यमद्वारा चाहिँ पदपूर्ति गरौँ न त, प्रतिस्पर्धा गरेर न्यायाधीशको नियुक्ति गरौँ, न्यायाधीशहरूलाई विवादित नपारौँ भन्ने मान्छे त युवराज सफल हो। म यत्रो भन्ने मान्छेले अदालतको अपहेलना गर्छ जस्तो लाग्छ तपाईँलाई? कसैले गलत फैसला गर्यो भने त त्यो गलत फैसला किन गर्यो भने हो नि त। किन मैले त्यसो भने भन्दाखेरि अब बङ्गलादेशमा के गरे? यहाँ अगाडि सर्वोच्चको एकजना न्यायाधीशलाई के हविगत हो विगतमा त्यो थाहा छ तपाईँहरूलाई। अस्ति भर्खर इरानको दुईवटा न्यायाधीशलाई गेटैमा के भयो भनाइ गर्दा तपाईँ राम्रो फैसला गर्नुहोस्, जनता आक्रोशित नहुन्।
होइन, न्यायालय स्वतन्त्र छैन भन्ने विषयमा बहस छ नै, तर न्यायालयप्रतिको आशा भरोसालाई डगमगाउने गतिविधि, अभिव्यक्ति, क्रियाकलाप हुनु त त्यो दुःखद होइन।
हो होइन, हामीले त त्यो डग नमगाओस्, न्यायिक स्वतन्त्रता स्वच्छता कायम रहोस्।
हो,
मेरो श्रीमानले मलाई न्याय दिनुभयो, माननीय न्यायाधीशज्यू भनेर हात जोडेर चाहिँ जनताहरू जान सकुन्, जनताले गर्व गरून्। कोही जनता, कोही सुन्नु, कोही जनताले पनि हो हो हो।
होइन, आज पनि तपाईँको भुइँ मान्छेहरूले आखिरी न्याय त त्यही न्यायालयको ढोकामा त्यही न्यायमूर्तिहरूले न्याय दिएको छ नि त अहिले पनि।
त्यही भएर अदालतले पनि न्याय दिँदाखेरि प्रमाण, तथ्य, नजिर, अन्तर्राष्ट्रिय अभ्यास, नजिर, यी सबै कुरालाई विचार गरेर चाहिँ न्याय सम्पादन गर्नुपर्छ। अनि न्यायाधीशको हो हुँदैन, अनि न्यायाधीशको विरोध गर्नै नहुने, भगवान् हो न्यायाधीश।
तर कसैको दबाब प्रभावमा चाहिँ पर्नु हुँदैन भन्ने
हामीले भोट दिएर जिताएका प्रतिनिधि भोलि मैले पनि जित्न सक्छु, तपाईँले जित्न सक्नुहुन्छ। जनताको प्रतिनिधिले कानुन बनाएर त्यही कानुन अन्तर्गतको चाहिँ संवैधानिक परिषद बन्या हुन्छ, त्यो निकायले सिफारिस गरेर सम्मानित राष्ट्रपति, सम्मान्य राष्ट्रपतिज्यूले चाहिँ नियुक्ति गरेको न्यायाधीशले अथवा चाहिँ सर्वोच्चकालाई त राष्ट्रपतिले नियुक्ति गर्ने कुरा हो।
हो।
अरू विशेष र तपाईँको चाहिँ उच्चका जिल्लाका न्यायाधीशहरू पनि नियुक्ति भएका हुन्छन्, तिनको कामको बारेमा क्वेसन उठाउन नपाउने भन्ने हुन्छ। क्वेसन नउठाउनको लागि त क्वेसन नउठाउने त काम गर्नु पऱ्यो नि।
त्यसो भए तपाईँले क्वेसन उठाएकै कारणले अदालतको अपहेलना मुद्दा लाग्या हो?
हो हो हो। अब लोकतन्त्रमा क्वेसन उठाउन पाइन्छ, क्वेसन गर्न पनि पाइन्छ।
न्यायिक स्वच्छताको लागि, न्यायिक विचलनका विरुद्धमा न्यायाधीशहरूलाई कुनै ट्याग नलागोस्, न्यायाधीशहरू अप्ठ्यारामा नपरुन्, न्यायालय जोग्योस् भनेर एउटा देशभक्त नेपाली जनता, एउटा नागरिकको हिसाबमा मैले आवाज उठाएको हुँ।
तर युवराज सफल नि, अब तपाईँको छुट्टै एउटा आफ्नो पहिचान तपाईँले बनाइसक्नु भएको छ। तपाईँ एउटा बहालवाला गृहमन्त्रीलाई अपदस्थ गरिदिने, उहाँको पदै खाइदिने मान्छे हो।
हो
र कतिपय त्यस्ता पीडितहरू जो अघि तपाईँले भनिसक्नुभयो बलात्कार जस्तो जघन्य अपराधबाट पीडित भएका महिलाहरूको पक्षमा तपाईँले वकालत गरेका कारण छुटेका ती अभियुक्तहरू पनि पछि कारागार गएको, प्रपक्ष गएको त्यो जगजाहेर छ।
हो एकदम
तर तपाईँले कतिपय सन्दर्भमा अलिकति हिंसात्मक अभिव्यक्ति दिने, लछार्छु पछार्छु कुट्छु गएर बङ्गारा झारिदिन्छु भन्नुहुन्छ, अनि त्यो त अलि सुहाएन नि, होइन र?
होइन। एउटा कुरा के छ भने खरायोले घाँस खान्छ, ऊ यति शान्त हुन्छ, ऊ एकदम शान्त एकान्तमा बस्न रुचाउँछ। बाघले मासु खान्छ, मासु खाएपछि आक्रामक हुन्छ। युवराज सफल लुते बिरालो होइन, युवराज सफल बाघ हो।
बाघ हो, बाघ हो।
बाघले कराउँछ, गर्जिन्छ। अब सिंह गर्ज्यो, बाघ सुन्नु न सुन्नु सुन्नु न, बाघ गर्जियो भने, गर्जन गर्न थाल्यो भने, गर्जेन भने त्यो बाघै भएन, सिंहै भएन त।
फेरि बाघले बिटन्डा मचाउँदै गयो भने त्यसलाई खोरमा पनि हाल्छन् नि, थाहा छ कि छैन?
लुते बिरालो म्याउ गर्ने हो र? त्यो स्वाभाविकै। हामी त एक खालको चाहिँ जनयुद्ध पनि लडेर आएको होइन, मर्न मार्न हिँडेर आएको, हाम्रो लागि त सामान्य हो नि। अब यो त युवराज सफलले केही गरेको छैन भने, कसैलाई गएर थप्पड हानेको छैन, कसैलाई मारिहालेको छैन, हानिहालेको छैन, होइन। हामी त मर्न मार्न होइन, हामी मर्न मार्न चाहिँ सिकेर जानेर आएको मान्छे हो।
तर हान्छु त भन्नुहुन्छ नि तपाईँले।
अहिले यही केसमा सर्वोच्चकै कुनै न्यायाधीश, त्यसपछि उच्च जिल्लाको कोही न्यायाधीशलाई युवराज सफलले गएर केही गर्यो भने के हुन्छ? गर्न नसक्ने होइन। तर हामी अहिले चाहिँ के छ भने चाहिँ लोकतान्त्रिक प्रक्रियामा छौँ हामी।
तपाईँ त संविधान कानुनको पक्षधर हो नि सर।
त्यही भन्दैछु त, युवराज सफल कानुनी विधि प्रक्रियामा जाने मान्छे भएर त रिट लिएर मुद्दा लिएर धाएको छ त।
हो हो।
मैले चाहेँ भने मैले अर्को बाटो पनि त हिँड्न सक्छु नि। यही तरिकाले विवश पारियो भने त मैले हिँड्नु परेन। मैले सर्वोच्च कहाँ मान्छु? जब म विद्रोही भएँ भने मैले सर्वोच्च पनि मान्दिनँ होला, उच्च पनि मान्दिनँ होला, के का आदेश के का न्यायाधीशले मेरो लागि मै आदेश मै न्यायाधीश होला। त्यसले गर्दाखेरि अहिले हामी कानुनी प्रक्रियामा छौँ। लोकतान्त्रिक विधि र प्रक्रियामा भएको हिसाबले गर्दाखेरि चाहिँ अदालतलाई सम्मान भएरै त लाइन लागेर होइन 3-4 पटक 5 पटक पेशी स्थगित गर्दाखेरि पनि म एउटा तपाईँको चाहिँ रिट निवेदकलाई समेत थाहा नदिकन कैयन मुद्दाहरू सारिएको छ, सारिएको छ, सारेको छ। अझै पनि 3-4 वर्षदेखि मुद्दा खेप्दै आएको छु। मैले हाले पनि खेप्न त मैले मुद्दा पऱ्यो नि त।
पऱ्यो।
अनि यदि म न्यायिक कुरामा लाग्दैन थिएँ भने, अदालतको सम्मान गर्दैन थिएँ भने म यसरी बस्थेँ त? त्यहाँ सर्वोच्चमा गएर सोध्नु न, युवराज सफलले कुन चाहिँ अराजक गतिविधि गरेको छ, कुन चाहिँ न्यायाधीशलाई के भनेको छ, कसलाई के धम्की दिएको, त्यहाँ रेकर्ड त होला त। दिनमा 10 पटक सर्वोच्च छिरे आउँछु म। अनि युवराज सफल जस्तो कानुनी बाटो हिँड्ने मान्छे चाहिँ यहाँ अदालतको अपहेलना मुद्दा खेप्नुपर्ने अरे। अनि अदालत को हो त्यो? अदालतले हामीलाई यस्तो गर्यो, प्रतिशोध गर्यो भन्नेहरू, आन्दोलन गर्नेहरू चाहिँ केही नगरे हो नि।
तर अब मुद्दा दर्ता भइसक्यो सर्वोच्चमा, पेशी पनि तोकिसकियो। अब यो मुद्दा अनुसार त यदि तपाईँ दोषी ठहर हो भने 3 वर्षदेखि कैद लाग्छ मलाई, 10,000 भन्दा माथि जरिवाना। तयार हो त्यसका लागि?
एक नम्बरमा यो अदालतको अपहेलना होइन, कुरो बुझ्नुभयो नि, यो अदालतको अपहेलना होइन। अब मुद्दा कसैले ल्याएपछि मैले कसैलाई मुद्दा हाल्न हुन्छ भने अरूले पनि त मलाई हाल्न हुन्छ नि, होइन र?
हो।
पूर्व प्रधानमन्त्रीहरूले खेपेका छन् मुद्दा। अनि युवराज सफल भने त भुइँ मान्छे हो, यसमा कुनै कोकोलो मचाउनु, ए रोइ कराई गर्नुको आवश्यकतै देख्दिनँ। म त खुसी छु, कसैले न कसैले मुद्दा त हाल्यो नि। त्यसले गर्दाखेरि यो एक त अदालतको अपहेलना होइन, नेपालको संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताको ख्याल गरेर युवराज सफलले बोलेको छ। अदालत नबिग्रियोस्।
अनि कसैलाई लछार्छु सडकमा ल्याउँछु भन्नु चाहिँ त्यो कसरी कानुन सम्मत भयो?
सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा त्यसरी युवराज सफलले कसै अदालतको विरुद्धमा बोलेको छैन, कानुनी राज्यको विरुद्धमा गएको छैन। केही गरी सहकारी पीडितले न्याय नपाउने भए भिडका पक्षमा लागेर न्यायाधीशले फैसला गरे, जसको विरुद्धमा तपाईँको चाहिँ न्याय परिषद सचिवालयमा छानबिन भइरहेको छ।
ए
त्यो विषयमा युवराज सफलले यहाँ 5000 मारे हुँ भन्नेहरू खुलेआम हिँडेका छन्, होइन? मैले त हानेको छैन, लछारेको छैन, आक्रोशमा आएर मैले भने, म एउटा जाहेरवाला हो, पीडितको लागि मैले भनिदिएँ त ल, तर मेरो नियत खराब राखेर मैले बोलेको होइन। तर बोलिन्छ यहाँ बोलेकै कुरा लिँदा कसले के के बोले भने सबैलाई मुद्दा हाले साध्य लाग्छ भने, अस्ति कसको जिब्रो थोत्ने भन्ने कुरो पनि आएको थियो, खोइ त मुद्दा हालेको थियो, होइन? त्यसले गर्दा हो सरकारका प्रवक्ता जिब्रो थुत्ने कुरा गर्छन्।
सरकारकै प्रवक्ताले भनेको कुराहरू
मैले त लुछेर ल्याउनेसम्म भने हो होइन, भोलि गलत गऱ्यो भने जनताले लुच्दैनन्, तिनलाई कठालोमा समाएर ल्याउँदैनन्, थुतेर ल्याउँदैनन् तिनलाई। त्यसले गर्दाखेरि मैले भन्न खोजेको अदालतले पनि एकदम
त्यसरी भनिदिँदाखेरि कुनै राजनीतिक कर्मी कुनै अरूलाई भनिदिँदाखेरि एउटा कुरा भयो, तर न्यायालयमाथि न्यायमूर्तिमाथि भन्दाखेरि त जनतामा एक खालको अविश्वास पैदा हुने
अनि न्याय होइन होइन होइन, न्यायालय को हो त नि? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? न्यायालयमा जनता न्याय पाउँछ कि भनेर जाने होइन र।
हो।
सहकारी पीडित चाहिँ पीडक भए, रवि लामिछाने पीडक चाहिँ पीडित भएर निस्के, अनि यस्तो न्याय सम्पादन के गरेर क्वेसन उठाउन नपाउने? म त विधिपूर्वक तरिकाले न्याय परिषदमा उजुरी हाले गर्ने मान्छे हो, मैले लुकेर छिपेर भनेको छु र। न्याय परिषदले किन मुद्दा दर्ता गरेर तिनीलाई पनि हाल्नु पर्यो नि त?
त्यसो भए यो मुद्दाबाट तपाईँ सफाइ पाउनेमा ढुक्क हुनुहुन्छ?
होइन, यस्तो यो मुद्दै होइन भने यो अहिलेसम्म अदालतले अपहेलना गरे भनेर होइन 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 होइन, त्यसरी खारेज गर्न पनि मिल्दैन, किनभने मान्छे दर्ता हुँदैन, के पेशी चढेर हुन्छ के त?
मुद्दा नभई दर्ता हुन्छ र भने दर्ता भइसक्यो त, न त दरपिट हुन्थ्यो होला, खारेज हुन्थ्यो होला, दर्ता भयो हेर्नुहोस्, अनि दर्तै भयो, पेशी चढिसक्यो,
अनि के फरक पर्छ भने सुन्नु न, अहिलेसम्म को चाहिँ सुन्नु, ए राख्न दिनु न त, म पनि भन्छु नि त, ती न्यायाधीशलाई पनि ल्याउनु पऱ्यो, यिनका भण्डारफोर गर्ने मलाई मौका जोरिएको छ, यसलाई उम्किन दिनु हुँदैन, यो त मौका हो, यो कुरा मैले त्यहाँ राख्न पाउँछु नि त श्रीमान, यो के हो?
भोलि बहस हुन्छ होइन, तपाईँले बोलेका त्यो अभिव्यक्ति त्यहाँ राखिन्छन्।
अनि अहिलेसम्म अदालतको अपहेलना मुद्दामा को जेल गएको उदाहरण छ?
छैन।
कोही गएको छ? मैले तपाईँकै मिडिया मार्फत अरू मिडियाबाट पनि मेरो सञ्जालबाट पनि न्याय
अस्ति भर्खरै पत्रकारलाई हाले त, हालेनन्?
कसलाई होइन, पत्रकारले चाहिँ गल्ती स्वीकार गरेन है,
अस्ति पत्रकार गयो त भित्र, 7 दिन बसेर आए त, किन क्षमा मागेर 7 दिनको
होइन, क्षमा मागेन, क्षमा माग्यो भने चाहिँ तपाईँको छोड्न लागेको थियो, हामी क्षमा माग्दैनौँ भने
क्षमा मागेका कारण 7 दिन बस्नु परेन त, बढी बस्नु पर्थ्यो कानुन अनुसार।
होइन होइन होइन, क्षमा तत्काल मागेर नि त्यसपछि गएर बसे, पछि फेरि गिल्टी भयो, आएर माफी माग्यो, हिँडे घरतिर। त्यसले गर्दाखेरि मैले नराम्रो नियतले गरेको होइन, त्यो त सर्वोच्चका श्रीमानहरूलाई थाहा छ त, कुन चाहिँ कुरा गलत गरे युवराज सफलले। अब गृहमन्त्री बन्छ कि कुन मन्त्री हुन्छ, मन्त्री बन्नको लागि कुन चाहिँले हालिदियो मुद्दा। अब
सिधै त्यसो भए मन्त्री हुन्छु भनेर खुसी हुनुहुन्छ तपाईँ मुद्दा परेर होइन?
यो त खुसी कुरा हो नि, किनभने युवराज सफल मुद्दालाललाई पनि कसैले छुन कोसिस गर्यो नि त। म होइन, मैले च्यालेन्ज गरेको थिएँ, गरेको त
तपाईँ च्यालेन्ज गरिरहनु भएको थियो, अब मुद्दा चाहिँ पर्यो, अब पक्राउ कहिले पर्ने? त्यो पनि तपाईँको च्यालेन्ज थियो नि, मलाई ल दम छ भने पक्रेर देखाउनुहोस् भन्नुहुन्थ्यो,
होइन होइन, पक्राउ गरेर देखाउ दम छ भने अहिले पनि पक्राउ गर, तर यो अदालतको अपहेलना मुद्दामा त्यो पक्राउ पनि हुँदैन, केही पनि हुँदैन।
अदालतमा उपस्थित हुने हो होइन?
केही मुद्दा नभएको मान्छेलाई भिआइपीहरूलाई तर्साउनको लागि, यसो सम्झाउनको लागि अब त्यत्तिकै बोलाएर त सम्झाउन नमान्ने नमिल्ने भयो, यो के हो भनेर त अदालतको अपहेलना शीर्षक राखेपछि त यसो ए सफल चाहिँ यसो गर्ने त यस्तो मान्छेले भनेर यसो नगर्नुहोस् न।
हो
यहाँ त सब डराएका छन्, मान्छेलाई सम्झाइ बुझाइ गरेर पठाउनको लागि पनि एउटा माध्यम हो त्यो, कसैले त्यो कुरा बाटो खोलिदिनु भयो, त्यसको लागि त धन्यवादै दिनुपर्छ।
ए ओके।
किन?